राम्रो भगवान नारायणको नाम हजुर हामीले कहिले पनि नबिर्सौँ। र किनभने जन्मेको पनि सार हो हजुरमा, जसले त यो मन धर्द, जसले त मन धर्दछ, वाणीको पनि सार हो हजुरको, जसले भजन गर्दछ। कीर्तन कोही हरिको चरित्र नगरे निश्वास फेर जानु कामीको नखलातीको सरी भई जन्मेर सार भो। हामीले हरिको भजन यति गरेनौँ भने नारायण मेरो भाइ जन्मेको के सार।
हजुर
राम राम राम, आज आज भन्दा भोलि भोलि भन्दा यो। हेर्नुहोस् त, हामी 15-16 वर्षको उमेरमा यो काला कस्तो थियो त है, कुटुक्क स्याउ जस्तो काला थियो। हेर्नुहोस् त अहिले खोक्रो परेको। अहिले आफ्नो अनुहार आफ्नै ऐनामा हेऱ्यो भने आफैलाई डर लाग्ने अनुहार भइसक्यो, हो कि होइन? कति राम्रा चट्ट मिलेका प्रतिदन्त थिए, अहिले फुकेर थोत्रो भइसक्यो।
विचार होला के गर्ने?
हेर्नुहोस् त भगवान, हामी 20-22 उमेरको उमेरमा यो कपाल कति कालो थियो, पलाएर हेर्दा टिलिक्क टर्को।
हो गुरु हो,
हेर्नुहोस् त अहिले जम्मै सेतो।
सेतो
ल हेर्नुहोस्, आफ्नो अधीनमा केही छ त भगवान?
छैन गुरु छैन।
आफ्नै शरीर त आफ्नो अधीनमा छैन भने अरू यो पृथ्वीमा भएको भगवान धन सम्पत्ति नारायण ए मेरो भाइ भएर के सार।
हेर हेर भएर के
यो संसार सार हो बुझ सके आफ्नो यहाँ के छ र। पत्नी पुत्र शरीर सम्पत्ति पनि छन् ईश्वरका भर। ए भाइ हो, ए मेरो भाइ हो, मेरो भन्नु के छ र।
हजुर हेर हेर मेरो भन्नु के छ।
हे राम राम राम, मेरो भन्नु वृथा छ यो जगतमा चौरासीमा डुल्दछ। मेरो हो यो भनेर बिचमा व्यर्थै कति भुल्दछ। ए भाइ हो, यस कारणले गर्दा नारायण ए मेरो भाइ हो, मेरो मेरो नभन।
मेरो मेरो नभन।
यस्ता जन्म भए होलान् अघि कति संसार भो कति। पत्नी पुत्र शरीर सम्पत्ति सबै जन्मै बिर्सेका कति। आफ्नै थिए सबती भने किन छुटे अहिले म एक्लै किन? तसर्थ केही पनि छैन आफ्नो बसामा यो सोच रातौँ दिन। ए आयो यस कारणले गर्दा नारायण ए महाराज मेरो भन्नु केही छैन।
श्री गणेश भजन समूहद्वारा गाएको चाहिँ यसरी चाहिँ अपार दर्शकहरूले यसरी चाहिँ खुसीका साथ हेरिदिनु भएको छ। यसै गरी पनि आइदिनु सबैलाई अनुरोध गर्दछु, सबैलाई खुला छ। यस गणेश गीतको रूपमा यसरी अपार खुसीका साथ यहाँ आइदिनु भयो। अपार
हे राम राम राम, यो संसारमा मेरो भन्नु के छ त प्रभु? केही पनि रहन्छ अब छैन भनेर नगरिकन पनि भएको छैन।
छैन गुरु, छैन। भएन भएन।
अब मेरो भन्नु के रहेछ त भने भगवान हरिका दुईटा अक्षरको नाम, यो दुईटा अक्षरको नाम सम्झो भने भगवान नारायणले हामीलाई पार लगाउँछन्।
हजुर।
बुढाली कण्ठ हराइजान्छ कण्ठ यो पृथ्वीको रणस्थलमा। फेरि हजुर हामीले क्या भगवानको नाम जपेर भगवानको कीर्तन गरौँ भने नारायण ए भाइ हो आइरहनु पर्दैन।
आइरहनु पर्दैन।
हे राम हे राम, यस कारणले गर्दा पहिला भजन भन्ने सुरु गर्ने बित्तिकै भनेको थिएँ नि मैले, के भनेको थिएँ याद गर्नुपर्छ बुवा मुवा दिदीभाइ दाजुबहिनीहरूले। के भनेको थिएँ भने सत्य त्रेता द्वापरमा पूजा मख ध्यान सोही फल कलियुगमा जपे हरि नाम, हरिको नाम। भागवत धर्म यही रामायण यही कलियुगमा हरिनाम भन्दा ठुलो छैन केही भनेर पहिले भनेको छु नि।
हो गुरु, हो।
हो कि होइन? यस कारणले गर्दा हरेको नाम लियो भने कलियुगमा भगवान सत्ययुगमा 12,000 वर्ष तपस गरेको जति फल अहिले कलियुगमा हजुर हामीले 5 मिनट बसेर हरि हरि भगवान नारायणको कीर्तन गर्यौँ भने नारायण ए भाइ हो संसार तरिन्छ।
हजुर। संसारै तरिन्छ।
हे राम राम राम, संसार त तरिन्छ, तर केले तरिन्छ भन्दा भगवान नारायणको हरेक अवतार छन्। भगवान हरेक अवतार मध्येमा मुख्य मुख्य 10 अवतार छन्। त्यो 10 अवतार मध्येमा एक अवतारको मात्रै पनि मैले मनन गरेर भगवानलाई अनि मात्रै तरिन्छ है लीलाभरि। भगवानले के काम गर्नुभयो? आज बिहानदेखि उठेर हाम्रो आमाहरूले के काम गर्नुभयो भन्नुहोस् त, कोही काम सम्झनुहोस् हो, त्यही काम गरे हो भगवानले पनि त्यो लीलाको ध्यान मनन ध्यान गर्नु पर्यो के।
कार्यक्रममा लायो अरे मान्छे।
यस कारणले गर्दा भगवान नारायणले देवकीको बालो कृष्ण भन्ने कालो कस्तो अन्तर्यामी सबजनाको मनको कुरा थाहा पाइहालो।
जितगुरु गणेश भवनमा चाहिँ यस जितगुरु गणेश भजन समूहद्वारा आयोजना गरेको हो।
अरे दैव दैव के लाग्छ र नारायण, ए मेरो भाइ हो एक दिन कृष्णले हेर हेर एक दिन
यसलाई चाहिँ सबैलाई चाहिँ आउनको लागि आह्वान गरिन्छ। यसरी अपारका साथ यसरी चाहिँ भक्तजनहरू आइदिनु भएको छ।
नारायण। हे राम राम राम, भगवान नारायण कृष्णजीले एक दिन अचम्मको लीला गर्यो। यो केमा पाइन्छ भने जैमुनि महाभारतमा पाइन्छ है, हेर्नु होला खोजी खोजीकन। अरे भगवान जैमुनि भारतको महालीला सम्झँदाखेरि हामीले कतै कतै पढे पनि छौँ नि। आराले शिरफोरी मयूर ध्वजाले पाहुनालाई दिए, छोरो मारी पकाई कर्णवीरले पाहुनालाई दिए, आफ्नै मासु पनि दिएर शिवीले रचे चराको गरे, अर्कैको उपकार निम्ति उनीहरूले प्राणै समर्पण गरे। ल हेर्नुहोस् कस्ता कस्ता वीर पुरुष छन्। आज कुनै एक दिन तमसा भन्ने नदीको किनारमा हजुर मयूरध्वज महाराज हेर है आज अश्वमेधा एके गरिकन बस्नु भएको थियो।
यसरी अपारका साथ यसरी भक्तजनहरू आएर यसरी भजन कीर्तनलाई स्वागत गरिदिनु भएको छ।
त्यही अवसरमा हरे देवकीको बालो कृष्ण भन्ने कालो मयूरध्वज महाराज तमसा नदीको किनारमा बसिरहेका छन् भन्ने ठ्याक्कै थाहा पाइहालो।
के गुवा के तन्नेरी के चाहिँ अन्नहरू यसरी यस यहाँहरूको चाहिँ यस जितगुरु गणेश मन्दिरको प्राङ्गणमा सम्पूर्णलाई स्वागत छ।
आफ्नो शिखे बनाएर आफ्नो ज्वाइँ अर्जुनलाई सानो बालक बनाएर आफू चाहिँ वृद्ध ब्राह्मण बनेर भयो ब्रह्मचारी, चारी पालो लामा लामा दारी कृष्णले है। अरे भगवान हातमा लौरो टेकेर तमसा भन्ने नदीको किनारमा आफ्नो सिक्के बनाएर अर्जुनलाई साथी लिएर क्या नारायण हे हरे गए सरासर,
हजुर। हरि हरि। ए त्यसै बेला गए सरासर, गए सरासर, हरे राम गए सरासर।
देवकीको बालो कृष्ण भन्ने कहाँ गए सरासर हो नारायण देवकीको
बालो कृष्ण कालो गए सरासर।
नारायण।
हरि हरि।
हे राम राम राम, देवकीको बालो कृष्ण भन्ने कालो ठ्याप्पै गए हालो जहाँ तमसा नदीको किनारमा। अरे भगवान आफ्नो छोरो ताम्रध्वज भन्ने छोरालाई र आफ्नै रानी कुमुदी भन्ने महारानीलाई लिएर बस्नु भएको थियो के मयूरध्वज महाराज। त्यही बेलामा बुढो बाहुन लौरो टेकेर सरासरी आएको मयूरध्वज महाराजले क्या हे राम देखे झलक देखे झलक बागीनाथको नजराले देखे झलक,
देखे झलक, देखे झलक, बागीनाथको नजरले देखे झलक, देखे झलक, देखे झलक, बागीनाथको नजरले देखे झलक, देखे झलक, देखे झलक, बागीनाथको नजरले देखे झलक, देखे झलक, देखे झलक,
मयूरध्वज महाराजले र रानी कुमुदीले बुढो पाहुना आएको झलकमा भेटे। आफ्नो हरे सेके पालेलाई बोलाएर मयूरध्वज महाराजले भन्न लाग्नुभयो, के बाबु?
हजुर।
परबाट एउटा बुढो पाहुन बालक सेके लिएर आइरहनु भएको छ, त्यो पाहुनलाई तिमी गएर के?
हजुर।
हेर ल्याइदेऊ डाकेर, ल्याइदेऊ डाकेर, मेरो बिन्ती लाग्छ
भने ल्याइदेऊ डाकेर, ल्याइदेऊ डाकेर, ल्याइदेऊ डाकेर, मेरो बिन्ती लाग्छ भने ल्याइदेऊ डाकेर, ल्याइदेऊ डाकेर, ल्याइदेऊ डाकेर, मेरो बिन्ती लाग्छ भने ल्याइदेऊ डाकेर, ल्याइदेऊ डाकेर, ल्याइदेऊ डाकेर, मेरो बिन्ती लाग्छ भने ल्याइदेऊ डाकेर, ल्याइदेऊ डाकेर, ल्याइदेऊ डाकेर, मेरो बिन्ती लाग्छ भने ल्याइदेऊ डाकेर।
हे राम हे राम, यो बाबु राजा सुन है त,
श्रीलङ्काहरूले पनि यस भजनलाई चाहिँ यसरी।
बुढो पाहुना आउन लाउनु भएको रहेछ, ल्याइदेऊ डाकेर भनेर मयूरध्वज महाराजको यस्तो कथन सुन्दा सिपाही भएर अनि ती बुढा बाजेलाई भन्न लागे, ए गुरुदेव, महाराजले बोलाउनु भएको छ, हेर चाँडै गरेर, चाँडै गरेर महाराजको हजुरमा चाँडै गरेर,
चाँडै गरेर, चाँडै गरेर, महाराजको हजुरमा चाँडै गरेर, चाँडै गरेर, चाँडै गरेर, महाराजको हजुरमा चाँडै गरेर, चाँडै गरेर, चाँडै गरेर, महाराजको हजुरमा चाँडै गरेर, चाँडै गरेर, चाँडै गरेर, महाराजको हजुरमा चाँडै गरेर।
हे राम हे राम, हे गुरुदेव, महाराजको बोलाट भएको छ, चाँडै गरेर महाराजको हजुरमा सवार हुन पर्यो। जब भन्दाखेरि आफ्नो सेखे साथी लिएर हरे बुढा पाहुन, हे राम राम राम, एउटा हे राम भगवान नारायणको लीला, चतुर्बाहु नारायणको लीला भन्दा भन्दै अर्को हाम्रो गुरुआमा आउनुभएको छ, उहाँको मुखार बिन्दबाट पनि दुईटा लीला सुन्न पाएदेखि हामी नर्क भए पनि वैकुण्ठमा जान्छौँ। भगवान, यो मैले अनुरोध गर्दै आज भन्दा भन्दै बाँकी रहेको लीला ये मेरो भाइ हो।
हजुर।
हे राम, भोलि भनौला, भोलि भनौला, आज बाँकी रहेको लीला भोलि भनौला, भोलि भनौला।
आज बाँकी रहेको लीला भोलि भनौला, भोलि भनौला, भोलि भनौला, आज बाँकी रहेको लीला भोलि भनौला, भोलि भनौला, भोलि भनौला, आज बाँकी रहेको लीला भोलि